हुँदो रहेछ त।
हजुर, बाइबल पढेको, तर यो हितोपदेशको पुस्तक 26को 4 र 5 त मैले बुझ्दै बुझिनँ।
एकचोटि पढ्नुहोस् त के लेखेको छ।
हुन्छ। हितोपदेश 26को 4, मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ नदे, नत्र त आफै त्यो जस्तै हुनेछस्। 5 पद, मूर्खलाई त्यसको मूर्खता अनुसारको जवाफ दे, नत्र त त्यो आफ्नै नजरमा बुद्धिमान हुनेछ।
हो, त्यहाँनिर चाहिँ अलिकति हामीलाई कन्फ्युज गराउने शब्द भनेको चाहिँ मूर्खता अनुसारको, र त्यसलाई चाहिँ हामीले कसरी लिन सकिन्छ भन्दाखेरि चाहिँ यीशु ख्रिस्टका फरिसीहरूले एउटा व्यभिचारमा पक्राउ परेको स्त्रीको बारेमा हामीले सम्झना गऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर उनीहरूले भन्दथ्यो, गुरुज्यू मोसाको व्यवस्थाले त यस्तो यस्तो भन्छ, तपाईँ के भन्नुहुन्छ भन्दाखेरि प्रभु यीशुले उनीहरूको मूर्खता अनुसारको जवाफ दिनु भएन। उहाँले भन्न सक्नुहुन्थ्यो, हो मोसाको व्यवस्था अनुसार ठिक भन्यो, ढुङ्गाले हान मार, तर त्यसो उहाँले गर्नुभयो त भएन। उहाँले के भन्नुभयो, जसले आजको दिनसम्म कहिले पनि पाप गरेको छैन त्यसैले पहिलो ढुङ्गा उठाएर हानोस् भन्नुभयो। र त्यसरी हामीले पनि कसैले हामीलाई एकदमै त्यो मूर्ख प्रश्न गर्छ भनेदेखि चाहिँ हामीले एकछिन समय लिएर सोच्न सक्छौँ। उनीहरूको मूर्खता अनुसारको उनीहरूकै स्तरमा झरेर उनीहरूकै लैलैमा लागेर चाहिँ हामीले जवाफ दिनु हुँदैन। बुझ्नुभयो त?
ए, त्यस्तो पो हो रहेछ, मैले बल्ल बुझेँ।
आशा गर्दछु तपाईँले पनि बुझ्नुभयो होला।